हेलो एभ्रिवान, आज हामी फर लुपको थर्ड प्रोग्राम इक्जाम्पल हामी एक्सप्लेन गर्न गइरहेको छौँ। हिजो हामीले पावरवाला हैन y raise to the power x भन्ने प्रोग्राम हामीले एक्सप्लेन गरियो। आज चाहिँ हामी अब के यो प्रोग्राममा के गर्दैछौँ भन्दाखेरि फ्याक्टोरियल अफ 5। पहिला फ्याक्टोरियल भनेको के हो त्यसको बारेमा बुझ्नु पर्यो है। जस्तो हामीलाई के भन्छ, program to calculate and display the factorial of 5 भनेको छ। अब फ्याक्टोरियलको मिनिङ के हो त है? जस्तो अब हामीले के गर्छौँ भन्दाखेरि जस्तो 5 फ्याक्टोरियल लेख्दै तिमीले म्याथमा पनि पढ्यो होला, 5 फ्याक्टोरियल भनेर यसरी लेखिन्छ है। अब यसको मिनिङ चाहिँ के हो त, यसको भ्यालु के हुन्छ त भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब 5 भन्दा सानो जति पनि भ्यालु छ, जस्तो 5 इन्टु, अब हामी के हुन्छ प्रोडक्ट गर्छौँ, 5 इन्टु 4 इन्टु 3 हैन इन्टु 2 हैन इन्टु 1, यसरी हामीले के हुन्छ जबसम्म 1 आउँदैन तबसम्म के गर्छौँ भन्दाखेरि मल्टिप्लाई गर्छौँ। अब 5 फ्याक्टोरियल हुँदाखेरि के हुन्छ 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भयो। यदि 3 फ्याक्टोरियल हुन्थ्यो भने 3 इन्टु 2 इन्टु 1 हुन्थ्यो हैन। अब के हुन्छ 4 फ्याक्टोरियल हुन्थ्यो 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुन्थ्यो। यसरी चाहिँ तिमीहरू के हुन्छ भन्दा फ्याक्टोरियलले काम गर्छ। अब 10 फ्याक्टोरियल हुन्थ्यो भने 10 इन्टु 9 इन्टु 8 इन्टु 7 इन्टु हैन, यसरी तिमीहरूको 1 सम्म आउँथ्यो। यसलाई हामी भन्छौँ फ्याक्टोरियल है त। अब फ्याक्टोरियल 5 को लागि अब हामी के गर्दैछौँ हेर त, अब प्रोग्राममा कसरी गर्दैछौँ, दुईवटा हेडर फाइल प्रिप्रोसेसर हेडर फाइल भयो, अर्को के छ मेन फङ्सन हैन। अब हामीले के गर्छौँ यहाँनिर भेरिएबल डिक्लेयर र इनिसियलाइज गर्ने हो हैन। इन्ट I किन युज गरेको भन्दा फर लुपका लागि हामीले डिक्लेयर गरिरहेको छौँ है। अब इन्टिजर हो, इन्टिजर डाटा टाइप भनेर हामीले डिक्लेयर गरियो। अर्को फ्याक्ट भन्ने भेरिएबल युज गरिरहेको छौँ। हेर त, फ्याक्ट भनेको फ्याक्टोरियललाई हामीले के भन्छ फ्याक्ट भनेर भेरिएबल डिक्लेयर गरेको छौँ। सुरुमा यसको भ्यालु 1 भनेर इनिसियलाइज गरियो। अब हामीले के गर्छौँ, अब भेरिएबल डिक्लेरेसन इनिसियलाइजेसन भयो हैन। अब हामी फर लुप युज गर्छौँ। For I equals to 1, आईको भ्यालु कहिलेदेखि 1 देखि सुरु हुने रहेछ र I is less than equals to 5, किनभने हाम्रो के छ हाम्रो 5सम्म 5को फ्याक्टोरियल निकाल्नुपर्ने हो। त्यही भएर हामीले के गर्यौँ 5 लेस देन इक्वल्स टु 5 सम्म हामीले के गर्यौँ कन्डिसन राख्यौँ I plus plus. अब के गर्छौँ हेर त, फर लुपभित्र हामीले factorial equals to factorial into I, factorial equals to factorial into I, फ्याक्टको value हामीसँग कति छ सुरुमा 1 छ हैन। अब 1 इन्टु कति हुने भयो, 1 इन्टु आईको भ्यालु पनि कति छ 1 छ, 1 इन्टु 1 कति भयो अब 1 नै हुने भयो नि त, 1 इन्टु 1 है 1। अब तिम्रो कति आयो 1 आयो। अब के हुन्छ, अब हामीले यसमा पनि तिमीहरूको यो ब्राकेट चाहिँ यसमा यहाँ माथिपट्टि हुन्छ है, यहाँनिर मिस्टेक भएछ, यो तिमीहरूको भर्खरै म सच्याइदिइहाल्छु। ल अब के हुन्छ भने तिमीहरूको हामीले के गर्यौँ मल्टिप्लाई गरियो हैन। जस्तो के हुन्छ 1 इन्टु 1 1 आयो। अब यो त के छ फर लुप हो, जबसम्म कन्डिसन सेटिस्फाई गर्छ तबसम्म यसले के गर्छ तिमीहरूको कन्टिन्यू तिमीहरूको रिपिटेडली के हुन्छ एक्जिक्युट गर्ने काम गर्छ हैन। अब त्यही भएर हामीले के गर्दैछौँ हेर त, अब यहाँनिर अब आईको भ्यालु कति छ अघि 1 भयो, अब इन्क्रिमेन्ट भएर कति हुन्छ हेर त, माथि गएर फर लुपमा गएर आईको भ्यालु इन्क्रिमेन्ट हुन्छ। आईको भ्यालु अब 1 थियो अघि, अब कति हुन्छ 2 हुने भयो, 1 प्लस 1 2 हुने भयो, आईको भ्यालु कति भयो 2 भयो। अब 2 भएपछि अब के गर्छ हेर त, factorial equals to fact into I, फ्याक्टको value अघि कति थियो 1 थियो हैन, 1 आएको छ। अब 1 इन्टु 2 कति हुने भयो 2 हुने भयो, भनेको अब कति हुन्छ फ्याक्ट, नयाँ फ्याक्टको भ्यालु अब कति हुन्छ 2 हुने भयो, भनेको 1 इन्टु 2 2 भनेको 2 भ्यालु के हुन्छ यो फ्याक्टमा गएर के हुन्छ एसएन हुन्छ। अब फेरि यसले के गर्छ फेरि रिपिटेडली जबसम्म कन्डिसन सेटिस्फाई हुन्छ तबसम्म जाने भनेको छु हैन। अब आईको भ्यालु इन्क्रिमेन्ट भएर कति हुन्छ 3 हुन्छ, आईको भ्यालु कति भयो 3 भयो। अब 3 भएपछि के गर्छ हेर त, अब fact equals to fact into I, फ्याक्टको value हामीसँग कति छ 2 छ हैन। अब के हुन्छ इन्टु 3, अब 2 इन्टु 3 कति भयो 6, 6 आयो है। अब तिम्रो के हुन्छ भ्यालु 6 आयो। अब नयाँ फ्याक्टोरियलको भ्यालु कति हुने भयो 6 हुने भयो। अब फेरि के हुन्छ तिमीहरूको फेरि इन्क्रिमेन्ट हुन्छ आईको भ्यालु, अब कति हुन्छ आईको भ्यालु 4 हुने भयो, ठिक छ 4 भनेको अब के हुन्छ फ्याक्ट इन्टु 4, फ्याक्टको भ्यालु कति छ 6 छ, 6 इन्टु 4 कति हुने भयो अब 24 हैन, 24 आउने भयो, ठिक छ। अब फेरि के हुन्छ, अब फेरि आईको भ्यालु इन्क्रिमेन्ट भयो हैन। अब आईको भ्यालु इन्क्रिमेन्ट कति हुन्छ 5 हुन्छ, अघि 4 थियो अब 5 हुने भयो। 5 भएपछि अब के हुन्छ तिमीहरूको फ्याक्ट इन्टु के छ तिमीहरूको 5 हैन, आईको भ्यालु कति भयो 5 भयो। फ्याक्ट भनेको कति छ हाम्रो भ्यालु 24, 24 इन्टु 5 कति हुन्छ तिमीहरूको हेर त, अब यसले के हुन्छ 120 दिन्छ हैन त, 120 हुन्छ यसको। अब के हुन्छ तिमीहरूको यसको भ्यालु कति हुने भयो 120, नयाँ फ्याक्टको भ्यालु न्यू तिमीहरूको लेटेस्ट फ्याक्टको भ्यालु कति हुन्छ 120 हुन्छ। अब के हुन्छ फ्याक्टको के हुन्छ 120 भ्यालु स्टोर गर्छ। अब फेरि के हुन्छ इन्क्रिमेन्ट गर्छौँ, आईको भ्यालु अब अघि 5 थियो अब 6 हुन्छ, 6 is less than equals to 5, condition के भयो फेल खायो। जब कन्डिसन फेल खान्छ यो लुपबाट के हुन्छ बाहिर आउँछ है, बाहिर आएर के गर्छ अब यसले फ्याक्टोरियल अफ 5 is भनेर अब के हुन्छ फ्याक्टको भ्यालु प्रिन्ट गर्ने हो। लेटेस्ट फ्याक्टको भ्यालु कति छ हेर त 120 छ।
120लाई यसले के गर्छ, फ्याक्टोरियल अफ 5 is भनेर यहाँ 120 भनेर के गर्छ, प्रिन्ट गर्छ। तिमीहरूको आउटपुट स्क्रिनमा के गर्छ, यसले डिस्प्ले गर्छ। यसरी चाहिँ के छ, तिमीहरूको फ्याक्टोरियल निकाल्ने एउटा लोजिक अथवा एउटा वे होइन। सी प्रोग्रामिङमा हामी यसरी फ्याक्टोरियल निकाल्छौँ। कुनै पनि नम्बरको तिमीहरूको 10, यहाँ 10 पनि हुनसक्छ। यदि यहाँ 10 भयो भने हामी के गर्छौँ, यहाँ लेस देन इक्वल्स टु 10 गर्छौँ होइन। यदि यहाँ 20 भयो भने अथवा 100 भयो भने लेस देन इक्वल्स टु 100 गर्छौँ है। यति मात्रै फरक हो, अरू सबै सेम हुन्छ है त। अब भोलि हामी अर्को नेक्स्ट प्रोग्राममा हामी के पढ्छौँ भन्दाखेरि एउटा प्याटर्नको प्रोग्राम हामी एक्सप्लेन गर्न गइरहेको छौँ नेक्स्ट भिडियोमा चाहिँ। आजलाई म यति नै गरेँ।